मलाई खुसी पार्न चाहने, मेरो हौसला बढाउन चाहने साथीहरूले कहाँ तपाईँले हार्या हो र, तपाईँले त जितेकै हो त्यो चुनाव भनेर भन्नुहुन्छ, तर हार्नु चाहिँ हार्या हो, थोरै थोरै मतले। यो पछिल्लो चुनाव 125 मतले हार्यो। 125 मत भनेर त 64 मत हो वास्तवमा, होइन? त्यसरी हारेको। अब यो अहिले हामी वडा नम्बर 16 यहाँ र देशभरि 36 ठाउँमा हाम्रा उम्मेदवारहरू हुनुहुन्छ। किर्तिपुरमा त मेयरकै उम्मेदवार हुनुहुन्छ। अब यहाँ मैले बुझेअनुसार सबै बुथका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र एउटा वडाको कार्यक्रममा सबै बुथका यति धेरै साथी जम्मा हुनु भनेको यो एकदमै शुभ सङ्केत हो। र अब हामीसँग जम्मा 10 दिन मात्रै समय बाँकी छ। यो 10 दिनको समयमा हामीले राम्रोसँग 10 दिन चाहिँ म खाने, सुत्ने, बस्ने, तपाईँको जे जे गर्नुपर्छ सबै यो चुनाव जसरी पनि जिताउने हो भन्ने भावना तपाईँहरू सबैमा हुनुपर्छ। तपाईँहरूले नाक ठाडो पारेर हाम्रो उम्मेदवार फलानु हो भनेर भन्न सक्ने उम्मेदवार तपाईँहरूले पाउनु भएको छ। यो हेर्नुहोस्, यस्तो उम्मेदवार हतपति पाइँदैन। मैले उहाँको बारेमा अलिकति बुझेँ, उहाँ यति लामो समय यहाँको समुदायसँग समाज सेवामा लाग्नु भएको रहेछ, उहाँकै नेतृत्वमा कति काम भएको रहेछ, उहाँले कति स्थानीय क्लबहरूको तपाईँको नेतृत्व गर्नुभएको रहेछ र उहाँले यस्तो समयमा राप्रपा चाहिँ अब देशको विकल्प हो भनेर अनि राप्रपामा सहभागी हुनुभएको छ। तपाईँले हेर्नुहोस्, यस्तो उम्मेदवार हतपति पाइँदैन। उहाँलाई अहिले नै पनि यो वडाका अधिकांश मान्छेले चिन्ने र चिन्ने मात्रै होइन, राम्रो मान्छे भनेर चिन्ने यस्तो उम्मेदवार हतपति अहिलेको समाजमा देशभरि पाइन्छ, गाह्रो छ कि। त्यसो हुनाले यस्तो उम्मेदवार पाएको बेलामा तपाईँहरूले अबको 10 दिन चाहिँ मरिमेटेर ज्यानै दिएर भन्छ नि, त्यसरी काम गरिदिनु पर्यो।
बढी समर्थक मात्र भएर, बढी भोटर मात्र भएर पनि जित्ने होइन चुनाव। भोटर कम तर ट्याक्टिक्स बढी भयो भने पनि जितिन्छ। त्यसको अर्थ फेरि भोटर नहुने भन्ने कुरा होइन, भोटर त चाहिन्छ। एकदम रणनीतिक हिसाब किताबले जान सक्नुपर्छ। चुनाव यो यसपटक जित्ने अरू उम्मेदवारले त जित्ने कुरा च्याउनै पर्यो, छँदै नै छैन। के कारणले चाहिँ भोट दिनु अरू पार्टीलाई भनेर एउटा मात्र कारण सोध्यो भने पनि भन्न सकिने स्थिति छैन। के भ्रष्टाचार बढी भएको कारणले गर्दा भोट दिने हो काङ्ग्रेस एमालेलाई? कि यिनीहरूले विचारको राजनीति नगरिकन स्वार्थको राजनीति गर्ने को कारणले गर्दाखेरि भोट दिने हो? कि यिनीहरू विकास निर्माणका साँच्चीकै प्रतिपक्ष के अरे विकास निर्माणकै यिनीहरूको सम्भाग हो भनेर हामीले भोट दिने, के चाहिँ भनेर भोट दिने ठाउँै छैन। यिनीहरू कोही कोही साम्यवादी पनि होइन, कोही समाजवादी पनि होइन, सबै अवसरवादी फटाहरू। कुरो क्रान्तिकारी गर्ने, ठुलो ठुलो क्रान्तिकारी कुरा गर्ने, सब जनता ठगेर हिँड्ने प्रष्ट। त्यसकारण यो एउटै मात्र पार्टी, राष्ट्रवादी पार्टी, जसको फरक पहिचान छ, अलग पहिचान छ, त्यो पार्टीको उम्मेदवारलाई भोट दिने मनस्थितिमा जनता छ। त्यो राप्रपालाई भोट दिन्छु भनेर बसेका मतदाताहरूलाई यो बुथ कमिटीमा बस्ने सदस्य साथीहरूको बढी जिम्मेवारी छ, सबैको जिम्मेवारी हो। पार्टीको केन्द्रीय अध्यक्षदेखि लिएर आफ्ना उम्मेदवारलाई जिताउने सबै तहका नेता कार्यकर्ताहरूको जिम्मेवारी।
अब म के भन्छु भने यसपालि हरेक दृष्टिकोणले काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला भनिएका पार्टीहरूलाई भोट नहाल्ने, हराउने भन्ने खालको अवस्था छ, भन्ने खालको अवस्था छ। त्यो अवस्था भनेको कसरी आएको छ भने यी ठुला पार्टीहरूले गरेका अकर्मण्यताहरू 30 वर्षमा धेरै भोग्नु परेको अवस्थाहरू छ। त्यसलाई हेरेर जनताले मत।
परिवर्तन गर्ने अवस्था छ। त्यो मत परिवर्तन हामीले मेहनत नगरिकन मत परिवर्तन भएर आउँदैन। त्यस कारणले हामीले केही मेहनत गर्नुपर्छ। हामीले अब के भन्नु पर्यो भने जो काङ्ग्रेस छ, जो एमाले छ, जो माओवादी छ, तपाईँ त्यही पार्टीमा बस्नुहोस्, त्यही झन्डा बोक्नुहोस्, त्यही बस्नुहोस्। तर तपाईँको नेताहरूले गरेको अकर्मण्यताको कारणले गर्दा मुलुकले बाटो बिरायो र मुलुक कोल्याप्स हुने अवस्थामा गइराखेको छ। त्यसकारण तपाईँ त्यही बस्नुहोस्, तर गोप्य मतदानमा चाहिँ मत चाहिँ नहाल्नुहोस् आफ्नो पार्टीलाई। यसले के हुन्छ भने यो पार्टीका नेताहरूलाई एउटा सबक हुन्छ। यो उपनिर्वाचन हो, यसले त्यस्तो धेरै ठुलो असर पार्दैन। यो उपनिर्वाचनमा हाम्रो भोट घट्यो भन्ने भएपछि ती नेताहरू सुध्रिनुपर्छ। ती नेताहरू सुध्रियो भने देश पनि सही बाटोमा जान्छ, तपाईँ पनि त्यो पार्टीमा बसेको सार्थकता हुन्छ।
म कति कुराहरू मेरो क्षेत्रको अनुभव मैले बताउन चाहन्छु। आज बिहान मात्रै उहाँ श्यामकृष्ण श्रेष्ठज्यूलाई मैले दुई चारवटा घर घुमाएँ। एउटा कुरो समय भनेको यस्तो हुन्छ कि एक एक सेकेन्ड पनि महत्त्व हुन्छ उम्मेदवारको लागि। अब हामी कार्यकर्ताहरूले, मैले कार्यकर्ताहरूलाई स्पेसल भन्दैछु है यो कुराहरू। अब हामीले कुनै मान्छेलाई भेटाउँछौँ भने त्यो भेटाउने अवस्थामा चाहिँ त्यो भेटाएकोबाट एउटा मास कम्युनिटीबाट भोट आउँछ। अनि अब एक ठाउँमा एकजना मान्छे भेटायो जसबाट दुई भोटबाट आउँछ, त्यसलाई हामीले तपाईँको अब सबै घेरा फाल्ने काम चाहिँ नगर्नु होला। मैले श्यामकृष्ण श्रेष्ठज्यूलाई अनुभव गर्नुभयो कि भएन, मैले जुन ठाउँमा भेटाएँ त्यहाँ तपाईँको मास भोट आउने अवस्था ठाउँमा मात्र मैले लगेर उहाँलाई भेटाएको थिएँ। हजुरहरूले पनि यही गरिदिनु होला एउटा कुरा। दोस्रो कुरो, मेरो अनुभवमा एउटा टिम यस्तो टिम आउँछ कि जो टिमले तपाईँलाई 1000 भोट ल्याइदिन्छु, 2000 भोट ल्याइदिन्छु, यति पैसा चाहियो, यस्तो गर्नु पर्यो भनेर पनि आउँछ। त्यो मान्छेहरूलाई चाहिँ सकेसम्म साइडमा लाएर रिसाएर बिहेभ नगरिदिनु होला, अकाएर साइडमा लगाइदिनु होला, त्यो मान्छेले अप्ठ्यारो पार्छ। अब तेस्रो कुरो भनेको कति मान्छेहरू चाहिँ तपाईँको पछि लाग्नलाई एक छाक भात खानको लागि पनि आउँछ, तिनीहरूलाई चाहिँ सम्मान साथ सँगै लगिदिनु होला, त्यो मान्छेहरूलाई अपमान नगरिदिनु होला। किनभने त्यो मान्छे पनि तपाईँको हाम्रो मासमा तपाईँको 2बाट 4, 4बाट तपाईँको स्कोर हुन्छ हेर्नुहोस् है। त्यसैले त्यो मान्छेहरूलाई अपमान नगर्ने।
प्रत्येक दिन निरन्तर हामी जति मान्छे छौँ, तपाईँ सोच्नु न, एउटा कुनै कन्टेन्ट हामीले फेसबुकमा बनाएर त्यहाँ बसेको जति मान्छेले अनुशासित भएर सङ्गठित भएर आफ्नो सामाजिक सञ्जालबाट सेयर गर्ने हो भने फल्नाले हालेको म किन सेयर गर्ने भनेर तपाईँको प्रतिष्ठाको विषय नबनाएर यो चाहिँ मेरो पार्टीको कन्टेन्ट हो, यो मेरो पार्टीको विषय हो, यो विषयलाई मैले प्रचार गर्नुपर्छ भनेर तपाईँ हामी सबै फेसबुक चलाउँछौँ नि, तपाईँ हामी सबै इन्स्टाग्राम चलाउँछौँ, ट्विटर चलाउँछौँ, टिकटक चलाउँछौँ। आज फेसबुक, इन्स्टाग्राम र टिकटक चलाएर ठुल्ठुला राजनीतिक परिवर्तन भएका छन्, ठुल्ठुला बिजनेसहरू इस्टाब्लिस भएका छन्। सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ तपाईँका ठुल्ठुला मान्छे अरबपति भएका छन् भने हामीले एउटा निर्वाचन जित्ने सन्दर्भमा फरक पार्टीहरू, नयाँ पार्टीहरू जसको कुनै पनि जनाधार छैन, कुनै पनि राजनीतिक दर्शन, विचार, उद्देश्य, लक्ष्य केही पनि छैन। आजको दिनमा मानिसहरूका समस्या के हुन्, ती समस्या कसरी समाधान गर्ने भन्ने कुनै पनि रोडम्याप नभएका राजनीतिक दलहरू खालि सामाजिक सञ्जाल प्रयोग गरेर, खालि सामाजिक सञ्जालमा आजको राज्य सत्तालाई, आजको राज्य सत्ता सञ्चालन गर्ने पार्टीका मान्छेहरूलाई गाली गरेका भरमा, आलोचना मात्रै गरेका भरमा उनीहरूले चाहिँ आज चुनाव जित्ने हैसियत निर्माण गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा बनेको 35 वर्ष पुरानो पार्टी भन्दा उनीहरू ठुलो पार्टी बने, जसले सामाजिक सञ्जालको ठिक ढङ्गबाट उपयोग गरे। यसमा कुनै सैद्धान्तिक, राजनीतिक, साङ्गठनिक कारण छैन। यो कुरा हामीले नसकेको कुरा हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामीले सामाजिक सञ्जालको ठिक ढङ्गले उपयोग गर्न सकेनौँ भन्ने कुरालाई हामीले आत्मसमीक्षा गर्नुपर्छ, मनन गर्नुपर्छ। तर यति भनिरहँदा अब हामीसँग जे जति दिन छ त्यसलाई हामी पूर्ण ढङ्गबाट उपयोग गरौँ, सम्पूर्ण ढङ्गबाट उपयोग गरौँ। हामीसँग सबैसँग मोबाइल छ, सबैसँग स्मार्टफोन छ, हामी सबै एउटा युद्धभूमिमा छौँ। के युद्धभूमिमा भनेर भन्दा हामी श्यामकृष्ण श्रेष्ठलाई जिताउने युद्धभूमिमा छौँ। त्यस कारणले मैले अनुरोध गरेँ, म एसएमएसको कुरा, सामाजिक सञ्जालहरू पालै पालो फेसबुक, ट्विटर गरेर आउँछु। म सुरुमा एसएमएसबाट प्रवेश गर्छु। एसएमएस हामीले क्याम्पेन अहिले नगरी हुँदैन। यो किनभने यो राजधानी हो, यो काठमाडौँ हामीले के बुझ्न पर्छ भने सबैभन्दा सचेत मतदाता यो देशमा परिवर्तन चाहने, रूपान्तरण चाहने, पैसाले नबिक्ने, केही कुराले पनि नबिक्ने, तपाईँको एजेन्डा, तपाईँको इमानबाट प्रभावित हुने मतदाता कहीँ छ भने त्यो काठमाडौँमा मात्रै छ। र त्यही काठमाडौँमा हामी चुनाव लडिरहेका छौँ र हामीले यहीँ पनि परिणाम निकाल्न सकेनौँ भने त्यो एउटा हाम्रो ठुलो त्रुटि हुन सक्छ, हाम्रो कमजोरी हुन सक्छ। त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलिदेखिबाट घर दैलोमा हिँड्ने साथीहरू र बुथको नेतृत्व गरिरहनुभएका साथीहरू, मैले अस्तिको मिटिङमा पनि अनुरोध गरेको थिएँ, बुथको जो कमान्डर हुनुहुन्छ उहाँले बुथ कमिटीका साथीहरू लगाएर आसपासका कति मतदाताको टेलिफोन नम्बर कलेक्ट गर्न सकिन्छ त्यो तुरुन्तै गरिहाल्नु। 10 जना, 20 जना, 30 जना, 40 जना, 50 जना, 60 जना, जति सक्नुहुन्छ, 100 जना, 200 जना। मतदाता नामावलीमा तपाईँले नाम हेर्दै यो फल्ना टोलको, यो फल्ना टोलको, यो फल्नालाई भन्यो भने यसले यो 4 जनाको नम्बर दिन सक्छ, यो फल्नाले भन्यो भने अर्को 4 जनाको नम्बर दिन सक्छ भनेर हामीले एउटा वार रुम क्रिएट गरौँ। हाम्रो चुनावी कार्यालयमा 1 जनादेखि 2 जना मान्छे दिनभरि त्यहाँ कम्प्युटर ल्यापटप लिएर बस्नु, त्यो कुनै असम्भव कुरो म गरिराखेको छैन, कुनै नयाँ कुरा पनि गरिराखेको छैन। तपाईँको यस अगाडि तपाईँले हेर्नुभयो भने इन्डियामा तपाईँको इलेक्सन भयो, इन्डियाको इलेक्सनमा कङ्ग्रेस पार्टी 40-44 सिटमा झरेको थियो भाजपाका कारणले, उसले अहिले 100 सिट लिएर आयो र उसको 1000 जनाको साइबर सेल थियो। 1000 जना मान्छे एउटा कोठामा बसेर चुनाव अवधिभरि भारतीय कङ्ग्रेसका पक्षमा उनीहरूले कन्टेन्ट निर्माण गरे, भिडियो निर्माण गरे, भाजपाका विरुद्धमा कन्टेन्ट बनाए, भाजपाले गरेका गल्तीहरूका बारेमा भिडियो बनाए, डिजाइन बनाए। सामाजिक सञ्जाललाई एउटा बन्दुकका तरिकाबाट, एउटा राइफलको तरिकाबाट तपाईँको सोसल मिडिया एकाउन्ट एउटा बन्दुकको नाल जस्तो गरेर उनीहरूले विचारहरूको यसरी गोली जसरी वर्षा गरे कि सकिसकेको एउटा राजनीतिक दल 44 सिटमा झरिसकेको त्यति बेलाको त्यति ठुलो इन्दिरा गान्धीको जवाहरलाल नेहरूको पार्टी कङ्ग्रेस अहिले 100 सिटमा पुग्यो। 44 सिटबाट 100 सिट भनेको डबल भन्दा पनि बढी हो। त्यो त्यसमा महत्त्वपूर्ण कारण सामाजिक सञ्जालको छ। त्यो भएको कारणले म के अनुरोध तपाईँहरूलाई गर्न चाहन्छु भने हामीले सर्वप्रथम पहिला सबैको नम्बरहरू कलेक्ट गरेर एउटा कुनै टेलिफोन नम्बर हाम्रो उम्मेदवारको वा उम्मेदवारसँग हिँड्ने कुनै निर्वाचन परिचालन कमिटीको नम्बरमा फोनमा त्यो नम्बरहरू सेभ गर्नु, एउटा त्यसको छुट्टै लिस्ट बनाउनु, एउटा त्यो नम्बरहरू सेभ गर्नु। जुन जसको एकाउन्टमा चाहिँ जसको मोबाइलबाट हाम्रो अहिले निर्वाचन परिचालन कमिटीको टिकटक वा भनौँ उम्मेदवारको टिकटक चलिराखेको छ, त्यो मोबाइलमा त्यो नम्बरहरू हामी सेभ गरौँ। हाम्रो बुथ कमिटीबाट 10वटा बुथ कमिटीबाट 100-100 जनाको मात्रै हामीले नम्बर कलेक्ट गऱ्यौँ भने पनि हामीसँग 1000 त नम्बर हुन्छ नि टेलिफोन नम्बर। त्यो 1000लाई पछि हामीले कुनै ढङ्गले परिचालन गरेर अर्को एक एकजनाको नम्बर लिन सक्यौँ भने त्यो 2000को टेलिफोन नम्बर हामीसँग हुन्छ। त्यसले के हुन्छ भने जुन मोबाइलमा हामीले टिकटक चलाएका छौँ, श्यामकृष्ण श्रेष्ठ हिँडेको, ऊ बोलेको, उसको इतिहास, उसको बारेमा भनेका जुन जुन विषयहरू हामी जुन फेसबुक र टिकटकबाट हाल्छौँ, त्यही नम्बरमा हामीले ती नम्बरहरू सेभ गऱ्यौँ भने सोसल मिडियाको एउटा अल्गोरिदम भन्ने हुन्छ। सोसल मिडियाले चाहिँ तपाईँसँग को कनेक्टेड हुनुहुन्छ, कसको टेलिफोन नम्बर तपाईँसँग छ, त्यसलाई तपाईँले चाहिँ के भने सजेसनका रूपमा देखाउँछ टिकटकतिर, फेसबुकतिर। हो, जब हामी यो क्षेत्रका मतदातामा चाहिँ हामीले त्यो कन्टेन्टहरू, त्यो नम्बर सेभ गरेर पठाउन थाल्छौँ, हामी 10 दिनभित्र हामी त्यो 1000 जनाको टेलिफोन नम्बरबाट हामी 10,000 15,000 मान्छेसम्म हामी सामाजिक सञ्जालमा भिडियो पठाउन सक्छौँ। उनीहरूको हातमा टिकटकमा उनीहरूले जेसुकै चलाइरहेको भए पनि उनीहरूको टिकटकमा श्यामकृष्ण श्रेष्ठको भिडियो जान्छ, किनभने ती सामाजिक सञ्जालका केही त्यस्ता विशिष्ट विषयहरू छन् जो प्राविधिक विषयहरू छन्। यो कुरा गर्नका लागि यहाँको निर्वाचन परिचालन कमिटीले गम्भीरताका साथ लागोस्। हामीले म पटक पटक के भनिरहेको छु भने हामीले निर्वाचन लड्नका लागि हामीले परम्परागत रूपमा जुन खालले निर्वाचन लडिराखेका छौँ र जुन खालको खर्च हामी गरिराखेका छौँ त्यसको 5% खर्च गर्नुभयो भने तपाईँले त्यो भौतिक या तपाईँको परम्परागत रूपमा तपाईँले गर्नुभएको निर्वाचन अभियानको भन्दा कैयन गुणा बढी तपाईँको परिणाम सामाजिक सञ्जालबाट प्राप्त हुन्छ। यो कुरा टेस्टेड हो, यो कुरा प्रुभन हो, प्रामाणिक कुरा हो, यो कुनै झुट बोलेको कुरा होइन। तपाईँले अघिल्लोचोटि बालेनको बारेमा तपाईँले हेर्नुभयो भने बालेनको सामाजिक सञ्जाल टिकटकभरि भाइरल भएको होइन, रवि लामिछानेको पार्टीको टिकटकभरि भाइरल भएको होइन, फेसबुकभरि भाइरल भएको होइन, जुन ग्रुपमा गयो नि घन्टी घन्टी भनेको होइन, जता जाँदाखेरिमा पनि तपाईँको बालेन बालेन भनेका होइनन् मान्छेले। 400 भोट अघिल्लोचोटि धरानको मेयरले अघिल्लोचोटि त्यहाँनिर तारा सुब्बा भन्ने मेयर बितेर उपनिर्वाचन हुँदा 400 भोट लिएर आएका थिए हर्क साम्पाङले। त्यसपछि हर्क साम्पाङ प्रत्येक दिन एउटा क्यामेरा लिएर, एउटा मोबाइल लिएर पछाडि मान्छे लगाएर नगरपालिका भवन छिरेर जनताका पक्षमा प्रखर ढङ्गबाट आवाज उठाउन थाले। हरेक भिडियो फेसबुकमा हाल्न थाले, फेसबुकमा लाइभ गर्न थाले, धरानका जनताले किन पानी खान पाएनन् भन्न थाले, गएर एक्लै उभिन थाले, भिडियो देखाउन थाले। रात आज दिन दुई गुणा रात चौगुना उहाँ सोसियल मिडियामा भाइरल हुनुभयो। अर्को 2 वर्षभित्र उहाँले चुनाव जित्नु। त्यस कारणले मान्छे केमा लागिराखेका छन् भन्दा यो आजको युग भनेको तपाईँको मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो घोप्टे युग हो। यो हामी चाहिँ ढुङ्गे युगबाट घोप्टे युगसम्म आइपुगेका छौँ। घोप्टे युग भनेको हामी सबै घोप्टिएर मोबाइल हेरिराखेका छौँ। हामी अन्जानमा, जान अन्जानमा पनि मोबाइल हेरिराखेका छौँ, केही पनि छैन तै पनि मोबाइल हेरिराखेका छौँ। तपाईँहरू मध्ये धेरै त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न? केही छैन, फोन आएको पनि छैन, केही छैन, तर पनि हामी फेसबुक हेरिरहेको छौँ, मोबाइल हेरिराखेका छौँ। त्यो किन हेरिराखेका छौँ भने यो युग सूचना प्रविधिको युग हो, यो सामाजिक सञ्जालको युग हो, यो तपाईँ हामीले चलाउने मोबाइलको युग हो, यो तपाईँ हाम्रो मोबाइलमा कस्ता कन्टेन्ट आउँछन् भन्ने कुराले तपाईँ हामीले विचार निर्माण गर्ने युग हो। त्यो भएको कारणले गर्दा सामाजिक सञ्जालका निम्ति सङ्गठित उपयोग हामीले गर्न सक्यौँ यो बाँकी 10-15 दिनमा भने हामी 200% इलेक्सन जित्छौँ। तर त्यो अनुशासनमा आधारित हुनु पर्यो। मैले सेना भनेको थिएँ नि, सेना भनेको के? साइबर सेना भनेको के? सेना भनेको त्यो सङ्गठन जुन सङ्गठन एउटा निश्चित लक्ष्यका निम्ति एउटा अनुशासनमा र एउटा चेन अफ कमान्डमा बसेको हुन्छ, त्यसलाई सेना भनिन्छ नि। हो, त्यस्तै साइबर सेना पनि एउटा उद्देश्यका निम्ति, एउटा लक्ष्यका निम्ति। लक्ष्य भनेको के भने उहाँले निर्वाचन जित्ने, श्यामकृष्ण श्रेष्ठले चुनाव जित्ने लक्ष्य। त्यो लक्ष्यका निम्ति तपाईँहरूले त्यो सामाजिक सञ्जालको उसको जसले ह्यान्डल गर्छ यो चुनावी अभियानको, त्यसको लिडर जो हुन्छ त्यसलाई तपाईँले प्रति प्रश्न गर्ने होइन, तर्क गर्ने होइन, टिप्पणी गर्ने होइन। उसले जुन सन्देश, जुन कन्टेन्ट तपाईँको वाट्सएपमा पठाउँछ, जुन कन्टेन्ट फेसबुकमा हाल्छ, त्यो तपाईँले सेयर गर्ने हो। तपाईँले फेसबुकबाट सेयर गर्ने हो, तपाईँको टिकटकबाट सेयर गर्ने हो, तपाईँले वाट्सएप ग्रुपहरूबाट पठाउने हो, दुईजना चारजना मान्छेहरूलाई लिङ्क पठाउने हो। त्यसले गर्दा के हुन्छ भने यहाँनिर भोट हाल्ने मान्छेहरूसम्म हाम्रो कन्टेन्ट पुग्छ। अघि नै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले श्यामकृष्ण श्रेष्ठ जस्तो उम्मेदवार पाउनु 30औं वर्षदेखिबाट जनताका पक्षमा लागिरहेछ, 30औं वर्षदेखिबाट निस्वार्थ भावनाले सामाजिक कार्यहरू गरिराखेको छ। त्यो मान्छे हामीले एउटा उम्मेदवारका रूपमा पाउनु हाम्रा निम्ति सौभाग्यको विषय हो। यो राप्रपाका निम्ति एउटा जितको पहिलो आधार हो कि उहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ। तर हामीले उहाँलाई बेच्न सकेनौँ भने, बेच्ने भन्ने शब्दलाई अन्यथा नबुझ्नु होला।